नमस्कार, म देवेन गुरुङ अनि मसँग हुनुहुन्छ यहाँ पाल्जर भाइ एन्ड अनन्त, मेरो स्टुडेन्ट पनि हो। अनि हामीहरू यहाँ चिल्ड्रेन्स पार्कको बाहिर उभिरहेका छौँ। विशेष तपाईँहरूसँग सेयर गर्नुपर्ने कुरा चाहिँ के हो भने यहाँ दुईजना भाइहरू चाहिँ एकदम एक्टिभ है। अनि निकै दिन भयो पर cemetery, old cemetery just next to Sharma Garage है, त्यो ओल्ड सेमेट्री भन्छ, पहिलाको एउटा कपुर छ त्यहाँनिर। अनि त्यो कपुर सफाइ गर्ने, त्यसलाई मेन्टेनेन्स गर्ने, अपग्रेडेसनको कामहरू दुईजनाले एकदम गरिरहेको छ। हामीहरू सोसियल मिडियामा देखिरहन्छौँ त्यो है। अन्त एकदमै नोबल थट, नोबल एक्सन मलाई लाग्छ क्या। अब कसैले सोचिदिँदैन नि त, मान्छे आउने जाने त्यो बाटो कति दिनमा अब हजार मान्छे ओहोरदोहोर गर्छ होला गाडीमा, कसैको ध्यान पनि जाँदैन त्यहाँनिर है। तर यहाँ अब अनन्त एन्ड पाल्जर दुईजनाको चाहिँ ध्यान, त्यो मात्र होइन, फिजिकली आफै गएर पनि घाँस काट्ने, अब कति आफ्नै गोजीको पैसा हालेर पनि त्यहाँ साफसफाइ गरिरहेको छ। घाँस अझै अहिले भन्दै थियो अझै काटिसकेको छैन भनेर भन्दै थियो है। एनिवेज, the point is, अब त्यो अपग्रेडेसन गर्ने क्रममा भनौँ न, अनि यहाँ दुईजनाले मलाई पनि सम्पर्क गर्यो। अन्त मलाई पनि मजा लाग्यो, गरौँ न त, किन नगर्ने होइन, एउटा राम्रो काम हो। यो दार्जिलिङको त्यो एउटा ठुलो हिस्टोरिक प्लेस पनि हो होइन, त्यो लेगेसी छ त्यहाँनिर, धेरै इतिहास लुकेको छ त्यो कपुरमा भन्ने एउटा हाम्रो कुराहरू हुँदा चाहिँ एकदम पक्का गर्ने भनेर अब आउने दिनहरूमा चाहिँ हामीहरू बस्किङ गर्ने। अब बस्किङको लोकेसन हामी हेर्दैछौँ, अब प्रेफरेबली चौरस्ता अथवा केभेन्टर्स क्यापिटल थिएटरको त्यहाँ अगाडिपट्टि है बस्किङ गर्ने एउटा प्लान चल्दैछ। बस्किङ मात्रै नगरेर अदर फर्म अफ आर्ट जस्तै पेन्टिङ, फोटोग्राफीहरू है, पेन्टर्सहरूको ब्याकग्राउन्डमा पेन्टिङ राख्ने, फोटोग्राफ्सहरू राख्ने, अनि पेन्टर्सहरूले त्यो त्यहाँ बेच्नु पनि सक्छ उहाँहरूले, अनि त्यहाँबाट बेचेर कुनै सानो अमाउन्ट चाहिँ टुवर्ड्स that old सेमेटरीको रेस्टोरेसनको लागि पनि उहाँहरूले दिने हो, त्यस्तो एउटा सल्लाह चल्दैछ। तर यो बस्किङ जति दिन हुन्छ त्यसको कलेक्सन सबै त्यहाँ यो रेस्टोरेसनको लागि, कपुरको है मर्मती, अपग्रेडेसन, अपकिपको लागि नै त्यो बस्किङ गरिनेछ। अनि सायद अप्रिल महिनामा त्यस्तै हामी हेर्दैछौँ डेट्स है। अप्रिल महिनामा चाहिँ चौरस्तामा एउटा सबै म्युजिकल ब्यान्ड्सहरूलाई पनि हामीहरू अपिल गरेर, रिक्वेस्ट गरेर, अनि यहाँ पनि सोचेको छौँ चिल्ड्रेन्स पार्कमा पनि एउटा ओपन एयर सानो प्रोग्राम गर्ने। अनि त्यो प्रोग्राम पनि विशेष गरेर चाहिँ fund raising program for the cemetery, old cemetery upgradation। तर मेन फोकस चाहिँ त्यहाँ छ। अस्ति त यहाँ दुईजनाले बर्थडे पनि मनायो है, दार्जिलिङको बर्थडे भनेर है। हो, दार्जिलिङको बर्थडे भनेर त्यो दिन त्यहाँनिर हो, त्यो दिन दार्जिलिङको बर्थडे पनि मनायो त्यहाँ सेमेट्रीमा नै।
हजुर हजुर, फर्स्ट फेब्रुअरीमा।
सो मेरो चाहिँ अपिल छ, तपाईँहरूले सपोर्ट गरिदिनुहोस् to the common citizens of Darjeeling। My appeal, support गरिदिनुहोस्, एउटा good cause। To all the musicians participate गरिदिनुहोस्, बस्किङको लागि आइदिनुहोस्। Let's try and generate funds for that upgradation work। त्यो ओल्ड सेमेट्रीको अपग्रेडेसन वर्कको लागि हामीहरू पनि let us be together with these guys and help out है। अनि त्यो मेन अप्रिलमा जुन चाहिँ प्रोग्राम भन्ने एउटा हामीहरू कोसिस गर्दैछौँ, त्यो प्रोग्रामको लागि पनि यहाँ भाइले चाहिँ रेगे थिममा होल डे एउटा प्रोग्राम राख्ने है।
रेगे।
अनि त्यहाँ जति हुन्छ फन्ड रेज हुन्छ त्यो चाहिँ उतै ओल्ड सेमेट्रीको मेन्टेनेन्स एन्ड अपग्रेडेसनको लागि गर्ने भनेर उहाँहरू एकदम कागजपत्र पनि गर्नुहुँदैछ। कन्सर्न डिपार्टमेन्टहरूसँग पर्मिसनहरू लिने, त्यहाँ कमिटीहरूसँग पनि पर्मिसन लिइसक्नु भएको छ उहाँहरूले। So it's going on very smoothly। अहिले त्यो ग्राउन्ड वर्क चाहिँ चलिरहेको छ। So very soon we will be starting the busking programs है। ल, अब
हाम्रो वार सिचुएसन, वार पनि छ।
डेट चाहिँ फिक्स गर्नुभयो तपाईँहरूले बस्किङको लागि?
बस्किङको लागि पनि डेट त फिक्स गरिहालेको छैनौँ, तर कन्सर्न अथोरिटिजहरूलाई हामी चिठी लेख्दैछौँ। अब उहाँहरूले कहिलेदेखि पर्मिसन दिनुहुन्छ। यहाँ पाल्जर भाइ चाहिँ अलिकति यो वार सिचुएसनले लिएर अलिकति कस्तो भइराख्नु भएको छ। अब इरान, इजरायल एन्ड युएस त्यहाँ खाडीमा अलिक प्रब्लम भइरहेको, त्यसको के हुन्छ होला, त्यस्तो टाइममा बस्किङ गर्नु मिल्छ मिल्दैन भन्ने पनि सोच छ। तर हामीहरू चाहिँ सायद केही पनि हुँदैन होला, हाम्रो राम्रै कज छ, गरौँ, एउटा अथोरिटीलाई पर्मिसन मागौँ, पर्मिसन दिनुभयो भने गरौँ भन्ने एउटा त्यो सिचुएसनमा हामीहरू आएर अडेका छौँ। ल अब पाल्जर भाइकोबाट केही यहाँ सुनौँ।
नमस्ते, म पाल्जर छिरिङ भुटिया है। तपाईँहरूले चिनिरहेको फेस होइन, इन कन्टिन्युएसन अहिले भर्खर देवेन दाजुले भन्नुभएको जस्तै होइन, म चाहिँ यहाँ अनन्त भाइ र म अस्तिदेखि नै अब सिमेट्रीको तपाईँहरूले देखि नै रहनु भएको छ। हामीले अस्ति 1 फेब्रुअरीमा चाहिँ हामीले दार्जिलिङको बर्थडे अब मनायौँ है। त्यो 1835 1 फेब्रुअरीमा अब त्यो अस्ति हामीले भनिहालेको छ। यहाँ हामीसँग जोडिनु गएको छ हाम्रो फयाज भाइजानहरू पनि छ तलको वालिसको होइन। सो के छ भने त्यो सिमेट्रीको काम चाहिँ अस्ति हामीले बर्थडे मनाएर पनि अनगोइङ छ, सकेको छैन। अनि हाम्रो अब एक दुईजना साथीभाइहरूले बाहिरतिरबाट पनि पैसाहरू अलिक पठाइदियो यताउता, हाम्रै गोजीको पनि गयो पैसा, पैसै सक्यो अब काम गर्दा गर्दा। पछि इनफ्याक्ट म्युनिसिपालिटीको पनि आएर 3 दिन चाहिँ गरिदिनु भयो उहाँहरूले। अझै पनि काम बाँकी छ त्यहाँनिर। अब तपाईँको सिमेन्टको काम बाँकी छ होइन, त्यो कपुरहरू फुटेको छ, त्यो कपुरहरूलाई अलिकति टालटुल गर्ने, त्यहाँबाट रङ गर्नु बाँकी छ। त्यो अल्टिमेटली गरेर त्यो सिमेट्री चाहिँ एकदमै राम्रो हो। ब्रिटिस सिमेट्रीहरू चाहिँ वर्ल्ड क्लास सिमेट्री बनाउने हामी चाहिँ अब एउटा ड्रिम राखेको छौँ हामीले होइन। हामीले त्यो वर्ल्ड क्लास सिमेट्री राख्ने भन्ने एउटा अब बनाउने भन्ने ड्रिम। इनफ्याक्ट अब पछि पछि गएर युनेस्कोलाई अब हामीले अपिल गरेर वर्ल्ड हेरिटेज साइट एउटा सिमेट्री टुरिज्म गर्ने। यहाँनिर अब म सुन्दैछु हङ्गरीको एम्बेसेडर पनि एभ्री इयर आउनुहुन्छ उहाँ होइन, योपालि पनि आउनुहुन्छ अरे। अब कहिले हामी उहाँलाई पनि भेट्ने योपालि होइन, मेमोरान्डम एउटा चढाउने, अपिल गर्ने, अब राम्रो रिस्टोर गरेर एकदमै वर्ल्ड क्लास सिमेट्री बनाउने हाम्रो एउटा ड्रिम। त्यसैको लागि चाहिँ अघि देवेन दाजुले भन्नुभएको जस्तै हाम्रोमा फन्ड छैन हातमा, तर इनफ्याक्ट यहाँ आर्कियोलोजिकल सर्वे अफ इन्डिया धेरैवटा सोसाइटीहरू संस्थाहरू छ, तर अब I don't know, अब हामीले त अस्ति गर्दाखेरि गरेँ, अब उहाँहरूलाई मैले दोष लगाउँ होइन के होइन, अब त्यो त्यस्तो भनेको जस्तो काम भएको छैन त्यहाँ होइन। सो हाम्रो हेरिटेज हो त्यो, एउटा हिस्टोरिकल इन्ट्रेस्टको जग्गा हो। अब धेरै अब त्यहाँ हिस्ट्री अब बसेको छ, इतिहास बसेको छ। त्यसको लागि चाहिँ बस्किङ गर्ने। हामी बस्किङ चाहिँ किन गरेको भन्दा फन्ड रेज गर्ने त्यो रिस्टोरेसनको लागि। अब योपालि चाहिँ बस्किङ इनफ्याक्ट पहिला बस्किङ यहाँनिर दार्जिलिङमा सुरु गर्ने नै म हो। इमेजिन पहिला Guinness Book of World Record गर्दाखेरि अब त्यो बस्किङ भिन्दै अहिले बस्किङ धेरै गर्छ। योपालि हामी will do busking in a different way. के गर्छ भने हामीले हाम्रो लोकल आर्टिस्टहरू उहाँहरूलाई पनि प्रमोट गर्ने, लोकल आर्टिस्टहरूलाई हामी सपोर्ट गर्ने, उहाँहरूको पेन्टिङ्स, उहाँहरूको फोटोग्राफी यति साह्रो ट्यालेन्टेडहरू छ, आएर त्यहाँनिर एउटा ग्यालरी जस्तो राख्ने, ग्यालरीको अगाडिपट्टि बस्किङ हुन्छ है। सो लाइक उहाँहरूको पेन्टिङ्सहरू के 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 बिक्री भएपछि उहाँहरूले पनि हामीलाई एउटा सब्सटेन्सियल, एउटा नोमिनल एउटा कन्ट्रिब्युसन दियो भने हामीले त्यो सिमेट्रीमा लगाउँछौँ होइन। सो प्लिज तपाईँहरू सबैलाई अपिल गर्छु, दार्जिलिङको हामी जनताहरूलाई, सिटिजन those love Darjeeling, तपाईँहरू हामीलाई सपोर्ट गरिदिनुहोस्। मेरो भाइ अब अनन्त, ओभर टु अनन्त। अनन्त नै एक दुई शब्द भन्छ। अब त्यति बेला चाहिँ यस्तो छ कि प्रोग्राम चाहिँ हामीले त्यसको बस्किङको बादमा एउटा प्रोग्राम पनि अघि देवेन दाजुले भन्यो चौरस्तामा, अनि यो इन्डस्ट्रियल यो चिल्ड्रेन पार्कमा, किन चिल्ड्रेन पार्क पनि पुरानो ठाउँ हो, हामी यसलाई पनि युटिलाइज गर्नु चाहन्छौँ है, अलिकति यसलाई पनि प्रमोट गर्नु चाहन्छौँ। हाम्रो चाहिँ त्यही हो। Thank you very much.